नेपालमा भेटियो पापी मान्छेहरू छिर्नै नमिल्ने गुफा। धर्म गर्ने मान्छे मात्र यो गुफामा छिर्न सक्ने भन्ने स्थानीयहरूको विश्वास रहेको छ।
पाप धर्म त भनेको चाहिँ यहाँ छिर्ने होइन, यहाँबाट चाहिँ जाने।
जानु पर्यो। हजुर हजुर।
अहिले त पानी छ होइन, अब पहिला पानी थिएन, अब अहिले नै हामी छिर्यौँ भने यहाँ पानीमा धुइएर मात्रै उता छिर्न सकिन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, अब यहाँ हामी चाहिँ रहेको एउटा धर्मद्वार पापद्वार भन्दो रहेछ, यहाँबाट छिर्दैछौँ। यहाँ छिर्दाखेरि सकेसम्म बेल्टहरू खोलेर आउनु पर्ने रहेछ, नभए चाहिँ छिर्न निकै मुस्किल हुने रहेछ। हेर्नु यस्तो छ अवस्था।
आज हामी तपाईहरूलाई यस्तो गुफामा लिएर जाँदैछौँ जुन गुफामा छ अचम्मको रहस्यको खजानाहरू अनि सबै नेपालीहरू जानै पर्ने यो गुफा अचम्म तरिकाले बनेको छ। यहाँ भएको कुनै पनि ढुङ्गा चलाउनै हुँदैन, चलाए कि छुन बित्तिकै आफै ढुङ्गा जादुमय तरिकाले फुट्न सुरु गर्छ।
यतातिरको ढुङ्गा फुटाइयो, यतातिरको फुटाइयो, अनि फुटाउनु भनेर त भन्नुभयो, तर हामीलाई यो थाहा नभएको कि भएन कि यहाँको ढुङ्गा चाहिँ फुटाउनु हुन्न भनेर।
यसरी भन्नु त यता पनि।
फुटाइसकेर यहाँको ढुङ्गा एउटा मात्र ढुङ्गा मैले नै आफै टिपेर लगाएको, मैले कतिपय यहाँको दोष पनि दोष लागेको थियो मलाई, मैले त्यो पुरा पनि गरेँ। यहाँको ढुङ्गा टिपेर लगेर त्यहाँ लगेर थपक्कासँगले यसरी यसरी उठाएर यसरी उठाएर यसरी राख्ने बित्तिकै फक्कै धाँजा फुटेर गएको गाई गइगयो।
हजुर।
त्यो लड अब लडो अब लडो भन्ने भएको धाँजा चिर्यो।
गुफाका छेउमै सन्तान नहुनेहरूको लागि निर्माण गरिएको छ सन्तानेश्वर महादेव स्थान। सन्तान नहुनेहरूले यहाँ गएर वर मागे 100% सन्तान प्राप्त हुने स्थानीयहरूको विश्वास छ।
ए जो भनेपछि यहाँ आएपछि पूजा गऱ्यो भने सन्तान प्राप्ति चाहिँ हुन्छ।
हजुर हजुर।
भोटाङको हलेसी र यहाँ कुनै फरक छैन, देवी देवता उत्तिकै हो उहाँ र यहाँमा कोही फरक मानिएको छैन।
पूजा गर्नुभन्दा पहिला यो गुफाको आसपास अकालमा मरेका मृत बालबालिकाहरूको मृत शरीर यही गुफाभित्र राख्ने प्रचलन थियो।
केटाकेटी त्यो मसिनो के बालबालिकाहरू महिना 15-22 दिनको 1.5 महिनाको सकिएकोहरू यहाँ राख्ने चलन थियो अरे नि त।
ए यहाँ चाहिँ भने चाहिँ मरेको मान्छे राख्थ्यो।
यहाँ चाहिँ हजुर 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 योभन्दा हजुर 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 सानो सानो नानीहरू राख्ने चलन थियो अरे।
ए तपाईँहरूले पूजा गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ सानो नानीहरू राख्ने चलन थियो। ए
यो गुफामा भएको ढुङ्गामा शिवजीको कैलाश जाने पाइला पनि अवस्थित छ। ढुङ्गामा टेक्दै शिवजी अगाडि गएको भन्ने स्थानीयको विश्वास छ।
साथीहरू यहाँ हेर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ यो हाम्रो शिवजीको पाइला भनेर भन्दै हुनुहुन्छ उहाँले होइन, कैलाश जाने पाइला भन्नुभयो होइन।
यहाँ देख्न सकिन्छ पहिला शिवाजी पहिला
महादेव त्यहाँबाट टेक्दै जानुभयो।
ए
लौ है त साथीहरू, लागौँ है त पौवादुङमा गाउँपालिका वडा नम्बर 5 मा अवस्थित सन्तानेश्वर महादेव गुफासम्मको यात्रामा। यो हो भोजपुर बजार अनि यही भोजपुर बजारमा हामी मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्यौँ भने पुग्छौँ तिवारी भन्ज्याङ। यहीबाट केही किलोमिटरको यात्रापछि हामी पुग्छौँ माने डाँडा। यही माने डाँडा मावि छेउबाट नै हामी थोरै माथि लागिसकेपछि हामी पुग्छौँ सन्तानेश्वर महादेव स्थानसम्म।
सम्पूर्ण साथीहरू हार्दिक नमस्कार सन्तानेश्वर महादेवबाट। अहिले हामी ठ्याक्कै माने डाँडाबाट थोरै ओह्राइसकेपछि सन्तानेश्वर महादेव भन्ने एउटा यो जुन मन्दिर छ यहाँ आइपुगेका छौँ। र यहाँ आइसके पछाडि अब तपाईँहरूले विभिन्न गुफाहरूको आनन्द, जस्तै गुफाभित्र छिर्नेदेखि लिएर जसलाई धर्मद्वार पापद्वार भनेर भनिन्छ त्यो कुराहरूदेखि लिएर विभिन्न कुराहरू तपाईँहरूले यहाँ आएर भ्रमण गर्न सक्नुहुन्छ। र अहिले हामी श्री सन्तानेश्वर महादेव स्थान पौवादुङमा 5 शुक्लामा रहेको एउटा एकदमै प्रख्यात मन्दिरमा आइपुगेका छौँ। र अब आज चाहिँ अब यहाँभित्र के कस्ता कुराहरू छन् त्यो विषयमा हामी थोरै यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ र यो मन्दिर विशेष आजको भिडियो रहनेछ। अब यहाँबाट हामी थोरै अगाडि बढ्दैछौँ। सन्तानेश्वर महादेव स्थानमा यसको गेटमा आइपुगेका छौँ र विशेष गरेर यहाँको हाम्रो पुजारी बाजे भन्दै हुनुहुन्छ। हजुरको शुभ नाम के भयो बाजे?
हजुर, तिलक बहादुर राई हो मेरो।
हजुर, तपाईँ यहाँको पुजारी हो?
पुजारी, सहयोग पुजारी हो म।
ए जस्तो तपाईँ किराँतेश्वर जुन यता के अरे यहाँ यो साइडमा रहेछ त्यसको पूजा गर्नुहुन्छ?
हजुर हजुर, किराँतेश्वर यहीँ भित्रैबाट गर्छु म।
ए हजुर, कहिलेबाट पूजा गर्न थाल्नुभयो तपाईँले?
हजुर, म 18 सालको हो,
हजुर
26 सालदेखि हो मेरो यहाँको।
हजुर। जस्तै पुजारी भन्नाले जस्तै हाम्रो हजुर
ठुलो बुवाले राख्नुभयो एउटा कोठारीको रूपमा।
हजुर।
बसियो। अब त्यसरी बिमारी हुँदा निकै सिरियस बिमारी भइयो।
हजुर।
त्यस कारणले गर्दा बिमारी हुँदाखेरि चाहिँ ल हामी चाहिँ यस्तो गर्ने रहेछौँ, कोठारीमा राख्नुपर्ने रहेछ, चोखो निथो गर्नु अथवा त्यस्तो जुठापाठाहरू केही नदिनु भनेर मम्मीलाई भन्नुभएको छ।
हजुर। हजुर।
अनि त्यसो भएको कारणले अनिखेर त्यहाँदेखि चाहिँ 26-27 सालदेखि चाहिँ मेरो
ए, यहाँ निरन्तर गरिरहनु भएको छ भनेपछि त सानैबाट गर्नु थाल्नु भएछ।
हजुर गरिरहेको छु। हजुर, सानैबाट 27 साल।
जस्तै किराँतीहरूको त तपाईँको त नाक्छोङ भन्छ नि, त्यो त होइन नि?
होइन होइन, यो बुढानीलाई घटना।
ए, जस्तो कि नाक्छोङ र पुजारी फरक हो है?
हजुर, कोठारीमा।
हजुर। अनि हजुर, अब जस्तै अब हामी यो सन्तानेश्वर महादेव स्थानमा आइपुग्यौँ होइन।
हजुर
अब यो मन्दिरको बारेमा हामीले विभिन्न रोचक कुराहरू पनि सुनिसक्यौँ बुवा होइन।
हजुर हजुर हजुर।
अब तपाईँले पनि योसँग सम्बन्धित केही कुराहरू छ भने जोडिदिनुहोस् न। जस्तै
अब हुन्छ, अब हामी हिजो केही थिएन पहिला है, गर्दै गर्दै आइयो।
हजुर। हजुर।
अहिले चारवटा डाङ्ग्रे गयो पुजारी। अब त्यो अहिले जो अहिले मसँग जाँदै गरेको पहिलाको चाहिँ मेरो ठुलो बुवा हुनुहुन्थ्यो,
हजुर।
उहाँ सकिनु भएपछि उहाँको पिछेमा उहाँ ख्यानबहादुर खड्का अहिले आउनुभयो डाङ्ग्रेमा।
हजुर।
डाङ्ग्रे भन्छ यहाँको झाँक्री अथवा यहीँबाट आफै उत्पन्न भएर यहाँबाट उत्पन्न हुनुभयो। अनि हजुर, डाङ्ग्रे पुजारी, ठुलो पुजारी हजुर।
ए त्यसलाई डाङ्ग्रे भन्छ? ए हजुर। ए ठुलो पुजारी। हजुर।
अहिले यता इटेरी सुनसरी झर्नु भएको छ।
अनि यहाँ मेला चाहिँ कहिले कहिले लाग्छ बुवा?
मेला चाहिँ रामनवमी, अनि रामनवमी र शिवरात्रि, बाल चतुर्दशी, छोरीहरूको के भन्छ अस्ति तपाईँको तिज, 4 पटक।
हजुर। बाला चतुर्दशी, तिज, हरितालिका तिज।
हजुर हजुर, वर्षमा 4 पटक।
ए वर्षमा 4 पटक लाग्छ।
तर ठुला ठुला मेला चाहिँ दह्रो ठुलो ठुलो मेला चाहिँ वैशाखी र मङ्सिरे, उँधौली उँभौली, रामनवमी र बाला चतुर्दशी हो।
ठुलो मेला लाग्छ? हजुर। हजुर। ए अनि हामीले सुनेअनुसार जस्तै यो सन्तानेश्वरमा चाहिँ कसैको सन्तान प्राप्त भएको छैन भनेदेखि उहाँहरूले यहाँ आएर पूजा गर्नु भनेदेखि सन्तान प्राप्ति पनि हुन्छ भन्ने पनि सुने हो होइन।
हजुर, हुन्छ भन्ने चाहिँ।
अब त्यो खालको आस्था रहेछ होइन।
हजुर हजुर।
त्यो कुरा कतिसम्मको सत्य हो? कतिजनाहरू चाहिँ होइन अब यो ठाउँमा आउनुहुन्छ त?
खोइ सर, कतिपयको भयो, कतिपयको सन्तान प्रष्ट भयो, कति 4मा 3 को प्रष्ट भयो होइन, एकको भएन।
हजुर। हजुर। ए एकको भएन। ए जो भनेपछि यहाँ आएपछि पूजा गऱ्यो भने सन्तान प्राप्ति चाहिँ हुन्छ।
हजुर हजुर हजुर,
ए हजुर। त्यही भएकोले गर्दाखेरि यो के अरे यो स्थानको नाम चाहिँ सन्तानेश्वर महादेव रहन गयो भन्ने पनि रहेछ होइन।
सन्तान हजुर हजुर हजुर।
हजुर।
भोजपुर जिल्लाको पदुमा गाउँपालिका च्याङ्ग्रेको सुप्ला।
सुप्ला, यो खासमा च्याङ्ग्रे पर्यो यो।
हजुर, सुप्लावास। हजुर, पदुमा 5 पऱ्यो। हजुर,
अब यहाँ हामीसँग यहाँका केही स्थानीयवासीहरू लगायत हामी अगाडि बढ्दैछौँ। बुवाको नाम के पर्यो बुवा?
मेरो यामबहादुर कार्की,
यमबहादुर कार्की। तपाईँ यहाँकै स्थानीय पर्नुभयो होइन?
यहाँकै स्थानीय।
हजुर। उता हाम्रो टोपी लगाउने हाम्रो सरको नाम के पर्यो?
नमस्कार, मेरो नाम चाहिँ रमेश कार्की। म यहाँको स्थानीय पनि, म यो विद्यालय श्री महादेवी आधारभूत विद्यालयको शिक्षक।
हजुर। ए हजुर। कुन कुन मावि भन्नुभयो?
यो हाम्रो श्री महादेवी आधारभूत विद्यालय।
ए हजुर हजुर। हस् हुन्छ। ल अब हामी अगाडि बढ्दैछौँ। त्यस्तै यता हाम्रो अन्य स्थानीयवासीहरू हुनुहुन्छ। हजुरको शुभ नाम के पर्यो होला?
मेरो नाम राजन खड्का, म यहीँको स्थानीय बासिन्दा, 5कै हजुर, शुक्ला हजुर।
राजन खड्का। ए पोवादुङ्गा 5कै पर्नुभयो, सुप्ला। हजुर। त्यस्तै उहाँ लगायत हामीसँग अन्य हाम्रो स्थानीयवासी हुनुहुन्छ।
हजुर, म चन्द्र परियार।
हजुर।
यहाँको चाहिँ अब यो पहिले चाहिँ दर्ता गर्नु प्रयास गर्नलाई सरसल्लाह दिने, त्यसमा सल्लाहकार समितिको सदस्य।
हजुर। ए हजुर। हजुर।
मेरो नाम राजकुमार खड्का, म यहीँको स्थानीयवासी, मन्दिरको वरिपरि यहीँ नै हो।
ए यहीँकै स्थानीयवासी पर्नुभयो है।
स्थानीयवासी।
हस्। अब हामी यहाँबाट चाहिँ गुफाभित्र र यहाँ चाहिँ विशेष गरेर मन्दिर पनि रहेछ।
तपाईँको यो जरा थिएन, हेर्नुहोस्, यो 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 यत्रो थिएन, यो यत्रो यत्रो थियो।
हजुर हजुर हजुर। ए सानो थियो।
हजुर, अहिले यहाँ चाहिँ बलिको पूजा हुन्छ।
ए बलि राजा।
हजुर हजुर, बलि देवीकै पूजा हुन्छ यहाँ।
हजुर
हेर्नुहोस्, अब परिया हुन्छ यहाँ, यहाँ हुँदैन कोडी।
हजुर। बोतल चाहिँ कसले फ्याँक्नु भएछ तल?
हजुर हजुर, यहाँनिर हजुर कि त्यस्तो यो बोतल, यो दुधहरूको बोतल हो।
कसले बोतल फ्याँक्नु भएछ? कसले बोतल फ्याँकिदिनु भएछ? ए हजुर। ए त्यहाँसम्म जान सकिन्छ बुवा?
म चाहिँ हेर्नु अहिले चाहिँ यसो गरेर जाँदैछु हेर्नु।
ए हजुर।
अनि पूजा आजा गर्नु। अब यो मतवालीले गर्ने धेरैवटा छ।
ए योपालि
हजुर
योपालि छिर्न सकिँदो रहेछ है?
हजुर, यो मतवालीले गर्ने धेरैवटा छ।
धेरैवटा भन्दा पनि आधी आधी छ।
हजुर।
मातामुखी र ताघारीको, तागाधारी बेगर पनि नहुने, मातामुखी बेगर पनि नहुने, तर मातामुखीमा मात्रै हुँदा पनि हुने होइन क्या।
ए यो पालि चाहिँ तपाईँको गुफामा पनि छिर्न सकिँदो रहेछ त यहाँ पनि है?
हजुर हजुर, छिरिन्छ हजुर।
ए यो गुफा चाहिँ कतिको लामो छ बुवा?
अनि त्यस कारणले गर्दाखेरि
यहीँसम्म मात्रै होला?
हजुर हजुर, यहाँ माथि चाहिँ के भन्छ के अरे तपाईँको यो यहाँ माथि चाहिँ कैलाश भन्छ, कैलाशको टुप्पीमा कैलाश, कैलाशको माथिल्लोपट्टि चाहिँ पोखरी छ।
ए धर्मद्वारा पापद्वार। हजुर। ए
पोखरीबाट चाहिँ तपाईँको यस्तो परेको ढुङ्गा छ, यस्तो यस्तो, अनि फेरि यस्तो भएपछि फेरि यस्तो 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 भएर हामी 10-12 वर्षको उमेर हुँदा, 8-9 वर्षको उमेर हुँदा ढुङ्गा लगाइरहन्थ्यौँ नि सर।
हजुर हजुर। ए ठाडो। हजुर। ए स्टेप बाई स्टेप। हजुर
त्यो ढुङ्गा चाहिँ कसो झर्थ्यो भने अब यहाँदेखि यहाँ झरो, फेरि यता गयो, फेरि एटुवाङ टाङ टुङ टाङ टुङ टाङ टुङ टाङ टुङ टाङ टुङ टाङ टुङ, निकै बेरमा झर्छ।
हजुर। ए हजुर।
त्यहाँमाथि पानीको धारा त्यहाँ छ हेर्नुहोस् है।
भनेपछि तपाईँहरू जान सक्नुहुन्थ्यो पहिला?
पस्नु 3 तालसम्म चाहिँ पस्थ्यौँ, त्यहाँदेखि हामीले डर लाग्थ्यो सर त्यहाँ चाहिँ होइन।
सक्नुहुन्थ्यो पहिला सानोमा चाहिँ? ए हजुर हजुर।
उहाँमाथि पोखरी, त्यहाँ उहाँको पोखरीको पानी चाहिँ यहाँ पर धारामा हेर्नुहोस्।
ए तपाईँहरू सानोमा चाहिँ जानुभयो?
सानोमा 2 ताल 3 तालसम्म चाहिँ गयौँ हजुर, त्यहाँदेखि जान सकिएन, सकिँदैन।
हजुर। अहिले त जानुहुन्न होला? ए हजुर।
केटाकेटी उल्का उल्की भएपछि जाइँदो रहेछ कि डोरी पक्रेर होइन, डोरी माथिबाट बाहिरबाट 4जना पक्रिने, अनि त्यो डोरीमा कम्मरमा बाँधिएर 3 ताल 4 तालसम्म चाहिँ हामी गएको हजुर होइन।
ए हजुर हजुर हजुर। अनि जानुभयो? ए हजुर हजुर। ठिक छ। लु बाजे, लु जाउँ त्यसो भए थोरै अगाडि होइन तपाईँले। ल साथीहरू, अब हामी सन्तानेश्वर महादेव स्थानमा हामी प्रवेश गर्दैछौँ। यहाँको हाम्रो पुजारी बाजेसँग मूर्तिहरू स्थापना गर्नुभएको रहेछ। अब हामी हजुर
स्थापना भन्दा नि यो त पहिलेदेखि नै प्राकृतिकै
प्राकृतिक
प्राकृतिकै हो।
हो, प्राकृतिकै हो,
हजुर। यो पछि मूर्तिहरू त तपाईँहरूले बनाउनु भयो होला होइन?
होइन नि, यो प्राकृतिकै हो, पुरै प्राकृतिकै हो।
हो, प्राकृतिकै हो। अब यहाँ बुवाले अब हामीलाई केही कुरा भन्दै हुनुहुन्छ यो गुफाको विषयमा।
हजुर, यो 2010 सालमा स्थापना भएको भनेर सुन्नमा आयो। हामी त म चाहिँ 18 सालमा जन्मिएको हो।
हजुर
त्यो 2010 सालमा चाहिँ चुडामणि भट्टराई हुनुहुन्थ्यो यहाँको धामी पुजारी।
हजुर।
उहाँले पनि कोही देवदेवता पत्तो लाउनु भयो। त्यसको पछाडि गोग्रुङ राई
जसबहादुर राई,
जसबहादुर राईले यहाँ पूजा गर्दै धेरै देवदेवता बाहिरका देवदेवता पत्तो लाउनु भयो र अनि ठाउँ ठाउँमा उहाँको कुन ठाउँमा बस्ने, उहाँ कुन ठाउँमा बस्ने भनेर ती अरू देवदेवतालाई चाहिँ किनारमा राखिएको छ। यी मुख्य महादेव सन्तानेश्वर भनेर चाहिँ हामीले अलि पछाडि नामकरण गऱ्यौँ। महादेव भगवान चाहिँ यहाँ प्रकट हुनुभयो धामी पुजारी पछाडि हुँदै यहाँदेखि अब सबै गाउँले जनताहरू मिलेर हामीले संरक्षण गर्दै आयौँ।
जानेको आफूले जानेको भन्नु
अहिलेसम्ममा यहाँ बाहिरबाट पनि केही साथ सहयोग पालिकाबाट, जिल्लाबाट, कुनै प्रदेशबाट, थोर बहुत संस्थाबाट अलिअलि भएर यो संरचना यहाँसम्म ल्याउन सफल भइयो। र अहिले हाम्रो शिवरात्रिमा मेला लाग्छ, यहाँको पूजा हुन्छ। त्यहाँबाट रामनवमीमा बाहिर भोग ढालिन्छ, यहाँ चाहिँ पूजा मात्रै गरिन्छ धुपबातीबाट। तिजमा मेला लाग्छ अनि बाला चतुर्दशीमा सतबिउँ छर्ने काम हुन्छ।
बाला चतुर्दशी
त्यति बेला चाहिँ भोग ढालिँदैन, कोरी पूजा हुन्छ। र अहिले यो हाम्रो महादेव भगवानलाई हामीले भर्खर सबै महानुभावले चिन्दै चिन्दै आएका छौँ।
महादेव तर्फ अगाडि बढ्दैछौँ। यता अगाडि गुफा छ भनेर भन्दै हुनुहुन्छ उहाँहरूले। अब यहाँबाट हामी छिर्ने रहेछौँ।
यहाँबाट चाहिँ शिवाजीभित्र मेन गुफा चाहिँ यहाँबाट धामी पुजारी बाहेक अरू छिर्न सकिँदैन।
हजुर। यहाँबाट छिर्न सकियो हामी? ए एकदम धेरै साँघुरो रहेछ होइन?
भित्र कहाँ पुग्नुहुन्छ पुग्नुहुन्छ। हजुर, धामी पुजारी चाहिँ जानुहुन्छ,
हजुर
बोल्नु धेरै जानै हुन चाहिँ हुन्छ होला, अब हामी चाहिँ सक्दैनौँ, तपाईँहरू जान खोइ सक्दैनौँ,
हजुर
हामी नै सकिँदैन।
हजुर।
यसो यहाँ गएर हेर्नुहोस् न, यहाँ गएर हेर्नुहोस्।
कोही हेर्न चाहिँ जान्न
हस् हस् हस्, हुन्छ।
त्यसो गर्दा चाहिँ
ल यहाँ हाम्रो बुवाले यहाँ हामीलाई फेरि देखाउँदै हुनुहुन्छ।
हो, उहाँसम्म धामी
हजुर
कहाँदेखि जान्छन् अब के थाहा,
जान्छन्, उहाँ जान्छन्।
हजुर।
धामी यहाँबाट आउनुहुन्छ, कहाँ जानुहुन्छ जानुहुन्छ।
यो गुफा चाहिँ भनेपछि चाहिँ यो लामो चाहिँ कतिको छ यो?
थाहै छैन, देखिँदै
कति लामो कति लामो
लामो यता हामीले चाहिँ अनुमान गर्न
त्यो थाहै छैन,
थाहा छैन हामीलाई।
सक्यौँ न, अब धामी पुजारीलाई थाहा छ।
हामीलाई मात्रै थाहा हुन्छ।
हजुर।
अब अर्को गुफा कैलाशे
पानीमा त्यति डुबेर निस्किनु त
ठ्याक्कै कहाँसम्म पुगेको छ भन्ने तपाईँहरूलाई जानकारी छैन त्यसो भए?
त्यत्रो छैन, हामीलाई छैन। यहाँ मुनि पोखरी छ भन्ने, अब ढुङ्गो हान्दाखेरि छतलङ्ग गर्छ पानीमा भनेको छ।
80 मनको घन्टा र पोखरी छन् भन्ने कुरा
हजुर
पोखरी छन् अरे यहाँ मुनि।
हजुर
अनि यहाँ माथि योभन्दा 5 मिनट 10 मिनट माथि जानुपर्छ, कैलाशेश्वर महादेव भगवान हुनुहुन्छ, कैलाश पर्वत।
हजुर
र यहाँदेखि उता चाहिँ हामी जान सकेका छैनौँ, धामी चाहिँ जान्छन्।
हजुर। ए हजुर, ओके। ल यहाँ हाम्रो बुवाले यहाँ हामीलाई देखाइरहनु भएको छ। यहाँ हेर्नुभयो भने दर्शकवृन्दहरू, जस्तै अगाडिपट्टि यहाँ चाहिँ तपाईँको गुफा छ, अनि यो गुफाबाट चाहिँ हामी स्थानीयवासीहरू नभएर धामी बाहेक चाहिँ कोही पनि छिर्न सकेको छैन भन्ने हुन्छ बाजेले। अब यो बाजेले धेरै जानकारी गराइसक्नु भयो। अब यहाँभन्दा अगाडि गुफातिर अब कहाँसम्म जान सकिन्छ त्यो पनि देखाइदिनु।
जानु तपाईँ जानु, तपाईँको सत्य धर्म अनुसार तपाईँ जानु पुग्नुहोस्, हिँड्नु पुग्नु, दर्शन गर्नुहोस्, गर्नु जानुहोस्।
हजुर हजुर होइन, तपाईँसँग उतासम्म जान सकिन्छ यहाँ?
सकिन्छ, लु जाउँ।
लु अब हामीलाई पुजारी बाजेले अगाडि लगेर जाँदै हुनुहुन्छ। अब यहाँ हामीले सुनेअनुसार पहिला यहाँ तपाईँको के भन्छ अरे,
हजुर यहाँ मेनका, यहाँ शिवलिङ्ग।
ए यहाँ मेनुका।
हजुर जाँदाखेरि यस्तो जाने, अनि यहाँ हेर्ने अथवा त्यहाँ दर्शन पूजाआजा गर्दा त अगरबत्ती बाल्ने, धुप अक्षता अझ धुपबाती गर्ने, अक्षतापाती फुल गर्ने, भेटी अब 5 रुपियाँ चढाउ, चाहे 4 आना चढाउ, या 2 पैसा जति चढाउ होइन, फुलपाती अक्षता मात्रै चढाउनुहोस् बाबा।
हजुर।
त्यो हामीलाई त्यो भेटीको लालच छैन। हेर्नुहोस् हजुर, यहाँ मेनुका हुनुहुन्छ, यहाँ शिवलिङ्ग हुनुहुन्छ।
ए यो चाहिँ मेनुका हो,
अनि यहाँदेखि तपाईँको जहाँसम्म जति हेर्नुहुन्छ हेर्नुहोस्, उँभो कहाँसम्म हेर्नुहुन्छ त्यति नै हुनु है।
शिवलिङ्ग चाहिँ यो। हजुर।
अब डाङ्ग्रे चाहिँ यहाँबाट जाने, स्वतः यहाँदेखि जाने, उहाँ पनि पुग्ने।
ए हजुर हजुर
अब तपाईँको यस्तो यहाँ उहाँदेखिको तपाईँको गएर नभएर यहीँबाट पनि, यहीँबाट चढेर अहिले हेर्नु होला, हेर्नु भए पनि होला महारानीको
हजुर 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 गुफासम्म जान सक्नुहुन्छ?
ऊ उहाँबाट आफै झार्नु भएको, यस्तो गरेर एउटा हातले अनि यस्तो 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 छाम्दै यसरी झर्नु भएको यहीँबाट।
हजुर। ए हजुर।
अब चारजनाले उचालेर हामी लगेको महारानीको सर पहिला हेर्नु।
ए भनेपछि यसमा चाहिँ घन्टी आफसे आफ निस्क्यो।
अनि केटाकेटी त्यो मसिनो के बालबालिकाहरू महिना 15-22 दिनको 1.5 महिनाको सकिएकोहरू यहाँ राख्ने चलन थियो अरे नि त।
ए यहाँ चाहिँ भनेपछि मरेको मान्छे राख्थ्यो।
यहाँ चाहिँ हजुर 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 हजुर
यो जुन के ओडारमा चाहिँ
पहिलाको ऊमा पुर्खाहरूको हो पहिले योभन्दा।
ए तपाईँहरूले पूजा गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ सानो नानीहरू राख्ने चलन थियो।
हजुर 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 सानो सानो नानीहरू राख्ने चलन थियो अरे।
ए
अब त्यहाँदेखि पछि तपाईँको पछि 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 रहँदै बढ्दै गरेर लाँदाखेरि अब सपनामा दीक्षा दिँदा अब त्यहाँ नलाऊ नराखौँ भन्ने कुरा भयो हेर्नुहोस् होइन।
हजुर
भएपछि अब एकजना हाम्रो बर्मन बाले पहिलाको चाहिँ उत्रिनु भएको उहाँले छोडिदिनु भयो त्यत्तिकै।
हजुर हजुर हजुर
हुनु त छोडिदिँदा पनि हुने रहेछ भन्छन् कति प्राय मान्छेले होइन।
हजुर।
उहाँको विलास नराम्रो भयो, नमिठो भयो।
ए
एकजना खड्का खालमा अहिले डाङ्ग्रे हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो, उहाँको विलास भयो, यहाँ रहनु भएन होइन।
हजुर हजुर हजुर। ए हजुर।
अनि उहाँलाई पनि साह्रो धोका पीडा भयो,
ए
छोडिदिनु भएपछि है, पहिला पहिला होइन, छोडिदिनु भएपछि।
हजुर हजुर
अनि त्यहाँदेखि हाम्रो ठुलो बुवा माइला बुवा ठुलो बुवा माइला बुवा उत्रिनु भयो र उहाँ उत्री भएपछि उहाँ गर्नुभयो कति साल गर्नुभयो। त्यहाँदेखि कोठारी म अघि भने बिमार भएपछि फाफा फुफू गर्ने चलन, अनि फाफा फुफू गर्दा यो कोठारी चाहिँ राख्नुपर्ने रहेछ, देखियो पो भनेर भन्नुभयो र उहाँले।
हजुर।
अनि हजुर हजुर।
ए तपाईँलाई राख्नुभयो। लु बुवालाई पनि हार्दिक स्वागत छ बुवा।
नमस्कार गर्नु।
हजुर नमस्कार है तपाईँलाई।
नमस्कार भन्नु।
नमस्कार हजुर, नमस्कार
हजुर हजुरको शुभ नाम के पर्यो?
गाउँ तपाईँको नाम भन्नु, के भन्नु?
हजुर। मेरो नाम छत्रबहादुर खड्का।
छत्रबहादुर खड्का।
हजुर,
हजुर। लु अब तपाईँले पनि होइन यो मन्दिरहरूको विषयमा होइन पुराना किंवदन्तीहरू के जोडिएका छन् भनेदेखि त्यो पनि सुनाइदिनुहोस् होइन।
के के जान्नु भएको छ भन्नु त पहिले खड्का
पुराना किंवदन्तीहरू यो प्राचीन कालदेखिकै हो। देवदेवता अब 2010 सालमा यहाँ उत्पत्ति भए धामीहरूले।
कसले उत्पाती गर्नु?
ओ दिलबहादुर खड्का भन्नेले यी महादेव हुन्,
त्यो त्यति।
हजुर।
यी गणेश गौरी गणेश हुन्, ऊ सिद्धि गणेश हुन्, यहाँ पार्वती हुन्, यहाँ पार्वती पर्नुभयो, यहाँ पनि गणेश हुनुहुन्छ, उहाँ सिद्ध शिकारी हुनुहुन्छ, उहाँ गौरी गणेश हुनुहुन्छ, उहाँ हिमालय हुनुहुन्छ, यहाँ गुप्तेश्वर महादेव हुनुहुन्छ, उहाँ शङ्करकोटी भगवान् भन्ने उहाँ हुनुहुन्छ।
छेउमै गएर भन्नु।
भनेपछि धेरैवटा रहेछ यहाँ होइन?
यहाँ धेरैवटा छ।
ए हजुर,
अनि
यी सबै प्राकृतिक नै हुन्छ।
सबै प्राकृतिक।
प्राचीनकालदेखि यी तपाईँको महारुद्र महादेवका यी सानबान अगाडि बसेर खाने यी गौर पार्वताहरू हुन्।
हजुर हजुर
यता सिद्धि सिकारीहरू हुन्। यहाँ
हजुर
यता नाग नगिनीहरू हुन्।
हजुर। अनि गुफा चाहिँ कता छ त बुवा यहाँ हाम्रो?
गुफा चाहिँ अब यता पछाडि हो।
ए अब हामी त्यतातिर जान्छौँ।
हजुर,
यी हामी यी सबै महादेव भगवान् देउतै हुने।
हुन्छ हजुर। यसलाई चाहिँ हजुर
यी चाहिँ बसा, बसा भनिन्छ यहाँ चाहिँ
ए हजुर,
यी
महादेवको
वाहन
बसा हुन्।
सामान वाहन बसा यहाँ राखेको एउटा बाहिर पनि हुन्छ, यहाँ उयो भएर।
वाहन होइन? हजुर। ए जस भनेपछि यसलाई साँडेको रूपमा तपाईँले मान्नुभयो नि त?
हजुर हजुर अब यसकै उसमा चाहिँ तल पनि अगाडि गेटमा पनि हुन्छ,
हजुर, तल पनि छन्।
हजुर हजुर।
त्यो पनि देखाउन सक्छौँ हामी।
ल अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अब यहाँ स्थानीयवासीहरूले हामीलाई देखाउँदैन अगाडि बढ्दै हुनुहुन्छ। अब बुवा यहाँ चाहिँ के के रहेछ यहाँ चाहिँ त?
यहाँ सिद्ध सिकारी, यहाँ जनाइ लाउने यो के जाति
हजुर
ब्राह्मण
ब्रह्माजी, ब्रह्माजी, यहाँ नाग,
बर्माजी
हजुर
यो गौरी नाग,
हजुर
यता आकाशे नाग हो, आकाश पनि हुनुहुन्छ।
आकाशे नाग,
यतै आउनुहुन्छ उहाँ।
हजुर। ल ल बुवा अगाडि बढौँ। ल
हजुर,
ल अब हामीले चाहिँ फेरि यतातिर यो सन्तानेश्वर महादेवमा रहेको गुफातर्फ अगाडि बढ्दैछौँ होइन तपाईँ?
आकाशे नाग
आकाशे नाग,
यसलाई चाहिँ आकाशे नाग भन्यो। हजुर, यसको बारेमा थोरै भनिदिनुहोस् त ल।
यो चाहिँ भन्नु
हजुर हजुर।
यी आकाशे नाग हो। यी आकाशे नाग फर्केर तिर्नु भएको छ।
शिवाजीकै
जस भनेर आकाशतिर फर्केको हुनाले गर्दाखेरि यसको नाम चाहिँ
आकाश।
आकाशे नाग,
आकाश।
ए हजुर हजुर
अब यो जति झर्छ, यो
प्राकृतिक नै हो नि, यी
हजुर
यहाँ जति झर्छ यहाँ देखिनु हुँदैछ,
पनि प्राकृतिक नै हो नि,
हजुर।
हेर्नु हुँदैछ, यहाँ देख्नुहुन्छ।
ए हजुर
प्राकृतिक नै हुन्छ।
उहाँबाट चाहिँ यसरी आउँदै आउँदै गर्दा यतातिर यो सबै ढुङ्गाको यो रेखी जस्तो देख्नुहुन्छ नि, यो नागकै आकृति हो क्या, नागकै आकृति।
हजुर हजुर। ए हो त्यसो हो।
अब सर्लक्क एक ध्यानले हेर्ने हो भने नागै हिँडे जस्तो देखिन्छ यहाँ होइन।
नागै
ए हजुर हजुर। लु अब हामी चाहिँ कतातिर अगाडि जान्छौँ त फेरि?
अब यता चाहिँ भनिन्छ, अब यहाँ हेर्नुहोस्,
गुफा।
यहाँबाट छिरेर तल झर्न सकिन्छ, तर अहिले हामी नजाउँ है।
यहाँबाट चाहिँ शिवाजी चाहिँ
हजुर
यहाँ बाहिर जानु
नुहाउन धारामा जानुभएको भनिन्छ हामी चाहिँ।
ए उहाँ तल बाटो छ शिवजी नुहाउन जाने।
हजुर हजुर। गुफाभित्र चाहिँ जान सकिँदैन हामी?
अहिले उता पुगिन्छ, अब ट्राई गरौँ ल।
हजुर हजुर हजुर।
यो पूजा हवन गर्दाखेरिको एउटा मण्डप बनाएको।
ए हजुर हजुर। लु अब हाम्रो बुवाहरूले हामीलाई अझ धेरै कुराहरू देखाउँदै अगाडि बढ्दै हुनुहुन्छ। अब हामी कता लाग्दैछौँ बुवा? अब हामी
हामी अब मुख्य महारानीमा जाँदैछौँ। अब अझै बाहिर धेरै छन्।
हजुर हजुर। ल अब हामी एउटा
अब
शिवजीकै बसा हो नि त।
यो शिवजीकै वाहनको रूपमा उहाँहरूले पुज्नु हुँदो रहेछ यसलाई चाहिँ। हजुर। ल
यहाँ पनि नागै हुनुहुन्छ, नाग नै हुन्।
यो पनि नाग नै हो।
उहाँ पनि सिद्ध सिकारी नै हुनुहुन्। यी पछि आएका।
हजुर।
त्यहाँ त्यसै गरी
यो ठाउँमा पहिला त के भन्छ गुफाहरू पनि टन्नै नै थियो क्या हो बुवा?
गुफाहरू टन्नै यहाँ त सबैको भगवान्को यो त यो सबै ढाकपातले गर्दाखेरि यस्तो भएको हो, यो नदेखेको हो कि।
हजुर
हेर्नु यी सबै शिवजीका पाइला हेर्नु
यहाँ देख्न सक्नुहुन्छ स्पष्ट, हेर्नु
हजुर।
न।
शिवाजीको पाइला यहाँ हेर्नुहोस् स्पष्ट, ठ्याक्कै कैलाश जाने पाइला शिवाजी। अब यहाँ यो दाहिने खुट्टाको छाप हो होइन शिवाजीको, यहाँ र यहाँ यस्तो हात, अनि त्यहाँबाट टेकेर उहाँ, त्यहाँबाट चाहिँ माथि कैलाश, त्यहाँ त्यो अब उसमा बस्ने माथि नै हुनुहुन्छ, तर यहाँबाट जाने बाटो, यहाँबाट जाने बाटो
ए यो चाहिँ ए ए हजुर
कैलाश पर्वत चाहिँ माथि छन्।
ए हजुर। साथीहरू यहाँ हेर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ यो हाम्रो शिवजीको पाइला भनेर भन्दै हुनुहुन्छ उहाँले होइन?
यहाँ देख्न सक्नुहुन्छ
कैलाश जाने पाइला भन्नुभयो होइन?
कैलाश, शिवाजी कैलाश जाने,
महादेव त्यहाँबाट टेक्दै जानुभएको।
ए ल यहाँको स्थानीयवासीहरूले बुवाहरूले त्यही भन्दै हुनुहुन्छ।
हेर्नु भएको ऊ माथि गएर हेर्नु न, यो प्राचीन कालदेखिकै हो नि यो।
हजुर हजुर। ओके ल अब हामी अब यहाँबाट हामी कता लाग्छौँ बुवाहरू?
यहाँ महारानी।
अब महारानी थानतिर लाग्छौँ।
हजुर, यो महारानी थान चाहिँ यहाँ।
ल यसको विषयमा पनि थोरै भनिदिनुहोस् त ल, के छ?
भित्रै गएर भनिदिनु।
ल
यहाँ महारानी हुनुहुन्छ, यहाँ नाग हुनुहुन्छ, यतापट्टि यहाँ हुनुहुन्छ नगेनी हुनुहुन्छ।
हजुर। यो चाहिँ महारानी थान।
महारानी उनका सान बान छ, उता नाग यता नगेनी।
हजुर। ए महारानी भन्नाले चाहिँ जस कुन कुन देवी पर्नुभयो?
यो महारानी भनेको चाहिँ सात बहिनी मध्येकी जेठी।
ए हजुर हजुर। ल साथीहरू अब हामीले चाहिँ यहाँ रहेका विभिन्न प्रतीकहरू हाम्रो महादेवसँग सम्बन्धित कुराहरू हामीले धेरै नै हेरिसक्यौँ।
हजुर,
बुवाले हामीलाई देखाउँदै नै अगाडि बढ्दै हुनुहुन्छ। अब बुवा हामी कता लाग्छौँ अब हामी?
अब हामी उता
ल अब यहाँ बुवाले हामीलाई थोरै अगाडि लगेर जाँदै हुनुहुन्छ।
लु भनिदिनु काका, भन्नु
अब हामी चाहिँ हजुर
ती पनि नागै हुन्।
कहाँबाट आएको भनिदिनु ती।
यी चाहिँ यो यहाँ पर चामताङबाट आएका हुन्। यी चाहिँ
हजुर
त्यहाँ खोलो पहिरो गएर नाग मारिदिएर चाहिँ अनि यहाँ आएर चाहिँ
खोलो पहिरो गएर यहाँ महादेवको आछापिछामा आएर बसेका यी झाँक्री झोक्री नै हुन् यी पनि।
हजुर। खोलो पहिरो चाहिँ कहाँबाट चाहिँ आएको भयो?
च्याङ्रेबाट, च्याङ्रे चामताङ भन्ने ठाउँमा त्यहाँ ठुलो पहिरो गयो एउटा सम्मो ठाउँमा,
यी चामताङमा यो
हजुर।
अनि त्यहाँ भएका देउता चाहिँ यहाँ सरेका।
तीर्थको दोकानदेखि अलिक परतिर मुनतिरपट्टि
ए च्याङ्रेबाट।
त्यो चाहिँ घर बनाउने क्रममा
हामीले पत्ता लगाएको हो।
ए च्याङ्रे।
चाहिँ ढुङ्गा फुटाइदिनु भएछ।
हजुर
त्यो ढुङ्गा फुटाउँदा चाहिँ ढुङ्गाको भित्र चाहिँ नाग बस्नु भएको थिएछ रहेछ।
हजुर।
त्यो नागलाई चाहिँ त्यो ढुङ्गा फुटाउने क्रममा मारिदिनु भएछ क्या।
ए
मारिदिएपछि एक्कासी चाहिँ अब त्यहाँ खोलो पहिरो बाढी पहिरो दुनियाँ गयो होइन, छेद विच्छेद भयो, घर कतिवटा डुबे, अब सम्म के अरे सम्म जग्गा भाँसिएर आफै अब तल
एउटा चाहिँ मरि नै हाले,
त्यहाँका मान्छे बसाइ नै पनि हिँडे।
दब्दै गयो। त्यसपछि अब त्यहाँको मान्छे कतिपय बसाइ पनि जानुभयो। अब त्यो भइसकेपछि अब एउटा नाग त मारिदिइहाल्नुभयो, एउटा नाग मात्रै रहनुभयो। एउटा नाग रहेपछि त्यहाँ खोलो पहिरो दुनियाँ गएपछि पछि अब आसपासमा महादेवको यहाँको महादेव महारुद्रको आसपासमा आएर अनि हाम्रो धामी पुजारीले उतारेर यहाँ ल्याएर राख्नुभएको।
उहाँले जोखाना अघि हामीले देखेको बाटो माथिबाट आएको चाहिँ यही होइन त, यही हो, माथिबाट आएको
ए ए जस्तो माथिबाट आउँदै।
यहाँ चाहिँ उहाँबाट जुन उताबाट देखिन्थ्यो नि हाम्रो शिवाजी, अब कोही बेला नुहाउनु कोही बेला कहाँ जानुपर्ने प्राचीनकाल अब भगवान्को पालामा त आफै आफू होइन, अब कहाँ
हजुर हजुर।
आफ्नो झ्याल ढोका बनाएका के यो
जाने बाटो अब आफ्नो आफ्नो झ्याल भनौँ मतलब उहाँबाट चाहिँ शिवाजी अब हिँड्नु पऱ्यो, हिँड्दा चाहिँ अब नुहाउन जाने बाटो भनेर चाहिँ अब हाम्रो देखाइमा एकछिनको लागि होइन, भित्रभित्रै यहाँ धारा छ, यहाँ नुहाउन आउने बाटो भन्ने चाहिँ हामीले चाहिँ त्यो
पानी आफैमा प्रकट भएको।
भनेपछि यो चाहिँ हाम्रो शिवजी नुहाउने।
अहिले शिवाजी नुहाउन आउने बाटो होला एकछिनको लागि जस्तो होइन।
हजुर
अब उहाँ धामी पुजारीहरूले त थाहा छ, अब हामीले चाहिँ अन्दाजमा चाहिँ गर्दा शिवाजी चाहिँ यता यहाँ नुहाउन आउने बाटो हो भनिन्छ।
हजुर। ए त्यो खालको मिथक रहेछ होइन, जस्तो रमाइलो मिथक रहेछ नि त योसँग जोडिएको त होइन।
त्यो खालको।
हामीलाई यहाँको स्थानीयवासीहरूले अझ धेरै जानकारी दिँदै अगाडि बढाउँदै हुनुहुन्छ।
यहाँ हुन त रमाइलो त अब यहाँ छ नि पानी
हजुर।
अब यहाँ
आउँदैन।
जस्तो अब हामी कता लाग्दैछौँ?
धारा छ, अब यो धारा भएको कारणले चाहिँ शिवाजी नुहाउन आउने नै हो भन्ने नै हाम्रो चाहिँ विश्वास।
ए
ए
अब यहाँ भित्र
ए यो धार।
यो पानी निस्किएको तपाईँले अचम्मै मान्नुहुन्छ,
चाहिँ यो भित्र चाहिँ भन्नुहुन्छ भने पानी पोखरी एकदम पोखरी छ भन्ने चाहिँ हाम्रो धामी पुजारीहरूले भन्नुहुन्छ।
त्यो एकदम विश्वास पनि छ।
अब हामीलाई विश्वास लागेको पनि यहाँ हेर्नुहोस् पानी, अब हेर्दै जाउँ आउनुहोस् न।
अब त्यहीँबाट अब अविरल गतिमा निरन्तर यो जन्म जुगदेखि अगाडि यत्रो पानी अझ ठुलो थियो, यहाँ केही घटेको हो।
हजुर हजुर।
अनि त्यहाँ पोखरी छन् भन्ने कुरो चाहिँ एकदम विश्वास छ।
ए हो।
हजुर,
जस तर अहिलेसम्म कोही पनि छिर्नु चाहिँ भएको छैन।
त्यो पोखरीमा चाहिँ छिरिएको
ए
यी जलनाग हुन्।
छैन।
ए यो चाहिँ जलनाग, योसँग जोडेको के किंवदन्ती छ त्यस्तो?
हजुर, जलनाग केही छ भने भन्नुहोस्। जलनाग भन्नाले के बुझ्यो त भन्दाखेरि पानी जलका संरक्षक नाग भनेर बुझ्न सकियो।
नाग यहाँ चाहिँ बुढा नीलकण्ठ,
हजुर। जलनाग भनेर भन्दै हुन्छ।
त्यहाँ उँभो माथि जाल्पादेवी।
सिंहदेव, सिंहदेव,
यहाँ सिंहदेवी।
यो चाहिँ सिंहदेवी।
शीतला देवी।
अब यहाँ
धामी पुजारीलाई मात्रै
ल हुन्छ, अगाडि बढाउन।
पोखरी हुन्छ भन्ने किंवदन्ती चाहिँ अब यहाँ पानी थिएन हेर्नु।
पानी थिएन, यो अचानक आएको यो
यहाँ जलपा देवी भन्ने छ नि, यो भोग खान्छन्।
हजुर।
ऊ पर पनि छन् देउता,
त्यहाँसम्म जान सकिन्छ नि हामी है?
सकिन्छ सकिन्छ।
सकिन्छ जान।
यो पानी थिएन क्या पहिला हामीले जान्दा पनि,
आउनुहोस् तपाईँले।
ए हजुर।
अहिले चाहिँ पानी आएको, यो आफसे आफ केबाट आएको
होइन, मैले त पहिले त यहाँ नदेखेँ।
यहाँ चाहिँ पहिला पानी थिएन?
नदेखेको, हिजो अस्तिसम्म नदेखेको पानी
पहिला पानी थिएन, पछि आफै आफू अब यो पोखरी छ भन्ने भनिन्थ्यो नि त, त्यसकै अब
पोखरी तल छन्, छर्लङ्ग ढुङ्गो खस्ता बर्खा भनेको
देखावटी रूपमा
अहिले मान्छेलाई छर्लङ्ग देखिनको लागि हो या भगवान्ले के हो, अब यहाँ जताततै पानी नै पानी भएको कारण चाहिँ भित्र पोखरी छ भनेको चाहिँ अहिले हामीलाई स्पष्ट हुनसक्छ कि भित्र यो भित्र चाहिँ पोखरी छ।
यहाँदेखि माथि तपाईँको यहाँ आल भन्ने ठुलो पोखरी थियो।
हजुर।
त्यो
जस भनेपछि चाहिँ यसलाई चाहिँ के पो भन्यो, महादेवको पोखरी के भनिदिन्छ अघि तपाईँहरूले?
पोखरी।
हजुर
यो जलपा देवी यहाँ जल भित्रपट्टि जलपा देवी यहाँ
हजुर। ल अब यहाँ हामीलाई बुवाले यहाँ अगाडिपट्टि यहाँ सो गर्दै हुनुहुन्छ।
थिएन नि, यस्तो ढाड थियो, पछि आफै आफै
अब पोखरी चाहिँ तल छन् भनेर भन्थ्यो भने आज त प्रकट माथि नै पो देखियो।
हजुर
यसमा चाहिँ मलाई पनि अचम्म लाग्यो।
हजुर
यहाँ देउता चाहिँ छन् मात्रै भनेको आज त प्रष्टै देख्न पाइयो।
हजुर हजुर
उहाँ पूजा गरिँदो रहेछ।
हजुर हजुर। ए
उहाँ जलदेवी भन्ने छ
यहाँ हजुर बसेदेखि मुनि चाहिँ जलपा देवी छन्।
तपाईँ बस्ने मुनि के थिएन तल
ए मभन्दा मुनि भनेपछि यहाँ बस्न मिल्दैन क्या?
त्यहाँ।
है। मिल्छ मिल्छ।
ए लु
यहाँ पनि हुनुहुन्छ पूजा, यहाँ कोरी पूजा गरिन्छ नि, पुरै फोटो लिनु।
ए लु ल। अब यहाँ चाहिँ यहाँभित्र हेर्नुभयो यस्तो पोखरी रहेछ है साथीहरू, यहाँभित्रसम्म चाहिँ।
पोखरी पनि यो आफसे आफ हिजो अस्ति उत्पत्ति भएको
हजुर। यो पोखरी पनि चाहिँ स्थानीयवासीहरूको भनाइअनुसार पहिला थिएन, अनि अहिले पछिल्लो चरणमा चाहिँ यो खालको पोखरी बनेको भन्ने उहाँको कुराकानी छ।
यहाँ तल ठुलो पोखरी छ भन्ने कुरो चाहिँ प्रष्ट सुनिन्थ्यो भने ढुङ्गो खसाउँदा छत्ल्याङ्ग गर्छ।
हजुर
यहाँ चाहिँ प्रष्टै पोखरी अहिले तत्काल देखियो।
हजुर। यहाँ चाहिँ यस्तो थिएन पहिला है।
हजुर, ठाउँ चाहिँ थियो तर पोखरी थिएन।
हजुर।
पानी चाहिँ थिएन।
पानी थिएन।
ल यहाँभित्र चाहिँ पहिला यस्तो खालको पानी थिएन भन्ने कुरा छ।
किनभने यहाँ माथिबाट चाहिँ हामीहरू ढुङ्गो हाल्दाको गन्धराङ राङ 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 गर्थ्यो। यस्ता दुईटा दुई यहाँ उ त्यहाँ बाहुनको बाख्रो त्यहाँबाट झरेछ त्यो पोखरीमा तल झरेछ। अब केबाट निकाल्नु, मान्छे झर्न नसकिने।
हजुर।
यस्तै बाँस जोडेर बाँसमा अखेटा लाएर त्यहाँबाट पाठो निकाल्यो।
मान्छेलाई त केही भएको छैन नि अहिलेसम्म?
मान्छेलाई केही भएको छैन।
मान्छेलाई अहिलेसम्म केही भएको घटना कहीँ केही सुनेकै छैन।
ए
बाख्रो ऊ माथिबाट पसेको, यहाँ तल एक दुई बाँस जोडेर अनि निकालेको बाँस।
लु
ल पापद्वार धर्मद्वार
यहाँ चाहिँ पापद्वार धर्मद्वार,
यहाँ चाहिँ
पानी भरिसकेको थियो साँच्चै।
अब कोही मोटो पनि छिरिन्छ र पातलो पनि छिरिँदैन, त्यस्तो पनि छ।
ए त्यसो हो,
पापद्वार धर्मद्वार
यहाँ चाहिँ खोटाङ
रमाइलो कथा रहेछ त है।
रमाइलो।
हलेसीको दोस्रो रूप हामीले यहाँ मानिएको छ। त्यो भएर पापद्वार धर्मद्वार पनि यहाँ छ। हेर्नु,
ऊ यहाँबाट
खोटाङ हलेसीको चाहिँ दोस्रो सानो रूप भन्नुभयो है?
दोस्रोमा मानिएको छ यहाँ खोटाङ हलेसीको।
हजुर हजुर
देश यो प्रसार प्रसारको ओझेलको कारण चाहिँ अब उहाँ जति हुनुपर्ने यहाँ त्यति हुन सकेको छैन।
हजुर।
यो चाहिँ
कहीँबाट निकालेर ल्याएको होइन, यो त प्रकट भएको त
त्यो भन्नु पर्यो।
प्रसार प्रसारको अभावले नै भन्नुपर्छ नभए उहाँ त्यति विकसित भइसक्यो, यहाँ हाम्रो ठाउँ अब यस्तो छ है।
ए जस अहिले अब तपाईँ हजुर, अब तपाईँहरूले यसलाई चाहिँ प्रबन्धन गर्ने सोच त गर्दै हुनुहुन्छ त अहिले?
गर्नु नै हो भने अब निचा ठाउँमा हुनु स्वाभाविक थियो, उच्च ठाउँमा पोखरी छ।
हजुर यसै नै। अब यहाँ हामीलाई बुवाले चाहिँ यहाँ तल धर्मद्वार पापद्वार भन्नुभयो यो ठाउँको नाम?
यो पानी बगेर उता जानु
हजुर, यहाँबाट छिर्ने होइन, पापद्वार धर्मद्वार भनिन्छ।
हजुर हजुर
अब यहाँ पहिला पानी थिएन।
यहाँबाट यहाँबाट
हजुर
जस्तै अब हाम्रो एउटा अनुसन्धानमा चाहिँ कस्तो लाग्छ भने पापद्वार धर्मद्वार भनेर पछि अब धामी पुजारीले पापद्वार धर्मद्वार पनि हाम्रो छ यो ठाउँमा हो भनेर पछि भन्नुभयो। भनिसकेपछि त्यति बेला यहाँ पानी थिएन।
हजुर
अहिले चाहिँ पानी यहाँ भएको कारणले चाहिँ कतिपय हामी सबै मान्छे एकता हुँदैन, पाप भएको पनि हुन सकिएला।
हजुर हजुर हजुर।
त्यसको बावजुद पनि यो पाप पखालीवरी चाहिँ छिरोस् पापद्वार धर्मद्वार भनेर पनि यहाँ पानी निस्केको हो कि जस्तो हामीलाई चाहिँ एउटा अनुभव लागेको छ कि।
ए त्यसो भनेपछि चाहिँ हजुर, भनेपछि चाहिँ यहाँ चाहिँ धर्मद्वार चाहिँ यहाँ मुनिबाट छिरेर जानु पर्यो।
अब देख्न सक्नुहुन्छ यहाँ स्पष्ट होइन।
होइन।
पापद्वार धर्मद्वार भनेको चाहिँ यहाँ छिर्ने होइन,
यता यता
हजुर हजुर।
यहाँबाट चाहिँ जाने। अहिले त पानी छ होइन, अब पहिला पानी थिएन, अब अहिले नै हामी छिर्यौँ भने यहाँ पानीमा धुएर मात्रै उता छिर्न सकिन्छ।
यहाँबाट पनि छ छिर्ने,
ए
अब यहाँबाट गयो त्यहाँ अनि गइन्छ,
यहाँबाट छिर्ने माथि
ए हजुर।
निस्किने ठाउँ चाहिँ होइन,
निस्किने ठाउँ चाहिँ त्यहाँबाट माथि यो माथिल्लो कानमा निस्किन्छ, उताबाट जान्छ।
जस जस योसँग जोडेको किम्बदन्ती त्यो रहेछ होइन?
ए माथि चाहिँ हो
त्यो हामीलाई चाहिँ त्यस्तो लाग्छ। पहिला पानी नभएको कारण होइन, त्यो पहिला हामीले यहाँ पापद्वार धर्मद्वार भनेर अब धामी पुजारीहरूले पछि चिनाउनु भयो, अब पहिले त थियो होइन, पछि चिनाउँदा त्यति बेला पानी थिएन।
हजुर हजुर।
पछि अब पापद्वार धर्मद्वार भनेर मान्छे
सानो झोला नले त।
यहाँ मानमणि त पुग्दै गएपछि यो पानी बग्न गएको।
जाने छिर्ने आउने जाने क्रम हुँदै जाँदा चाहिँ यहाँ पानी भयो।
होइन। तल यहाँ अब पछि निक्ले देखियो होइन।
पानी भएपछि चाहिँ जस्तै यो पाप पखाली गरी कतिपय होइन, अब हात खुट्टा हामी फोहोर पनि आएको हुनसक्छौँ।
अनि यहाँ विश्वास
अब यहाँभित्र छिरेपछि हामी छिर्छौँ भनेर गयो भने त पानीमा पसेर जानु पऱ्यो, मतलब सफा भएर जाइन्छ भन्ने चाहिँ हाम्रो
हजुर। हजुर।
अनि
विश्वास त्यस्तो चाहिँ लागेको छ कि
ए हजुर।
त्यसको लागि भगवान्ले जल
दिनुभएको हो कि जस्तो पनि लाग्छ।
भनेपछि गुफा चाहिँ ठ्याक्कै यहीँबाट हो गुफा पनि?
हजुर, यहाँबाट चाहिँ पापद्वार धर्मद्वार भएर यहाँ माथिबाट आउँछ,
यहाँबाट छिरेर?
यहाँबाट
गुफा माथि,
हजुर।
छ त
गुफा माथि
यो ठ्याक्कै कहाँसम्म जान सकिन्छ यो?
यहाँबाट यो माथि यता आइन्छ।
यही यहाँ गएको
तपाईँहरू जानु भएको छ पहिला?
गइएको छ, अहिले
गएको जो जानु
हो,
नै पनि छिर्न सकिन्छ,
सकिन्छ
सकिन्छ त अहिले जान त्यहाँ?
यहाँ छिर्न सकिन्छ।
सकिन्छ सकिन्छ, जानु नि तपाईँ हो, त्यति जानु न,
लु लु देखाइयौँ न एउटा
जाउँ त ल सर।
होइन जानु न।
कुरो किनभने स्पष्ट।
अब जुत्ता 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 खुवाएर
हजुर। ल अब यहाँ हामीलाई स्थानीयवासीहरूले चाहिँ यहाँ लगेर जाँदै हुनुहुन्छ। अब यहाँ एउटा गुफा रहेछ है, अब यहाँबाट छिर्न सकिन्छ भन्ने उहाँको कुरो छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ है त।
यहाँबाट अब हेर्नुहोस्, यहाँ यसरी छिरिन्छ होइन,
ल अब हामी हजुर छिर्न सकिएला त यहाँबाट?
सकिन्छ सकिन्छ, जानु नि जानु।
तपाईँभन्दा मोटो मान्छे छिरेको देखेको छु
धेरै मोटो मोटो मान्छेहरू
त्यही त
परबाट मैले, म
छिरेको देखेको
हो त, पाप
चाहिँ ट्राई नै गरिनँ है,
मैले।
हजुर।
यहाँ पसेकै छुइनँ म। मैले पर हेर्दा मोटो मान्छे छिरेर गइरहेछ आएको हो, 10-15 वर्ष अगाडि कुरा।
ल हाम्रो सर अगाडि बढिसक्नुभयो। बरु यो लाइट चाहिँ तपाईँलाई दिनुपर्ने थिएछ अघि मैले।
होइन होइन, जानु जानु, केही असर गर्दैन, बिस्तारै जानु।
हजुर
बिस्तारै कलेज छोडेर जानु न,
यो छिरिन्छ, सकिन्छ सकिन्छ, जानु न
है, छिर्न सकिन्छ र यहाँबाट?
म छिरेको छु त अनि देख्नुहुन्न,
यार।
त्यहाँबाट त्यहाँ छिरेपछि उता फेरि फरक छ,
योभन्दा मोटो मोटो मान्छेहरू छिर्नु भएको छ होइन।
छिर्नु भएको छ, जानु न।
त्यहाँभन्दा माथि साँगुरो छ कि कस्तो छ?
उता त छैन, त्यति नै हो,
छैन छैन, जानु न।
होइन, त्यहाँबाट निस्किनु, यहाँ निस्केपछि यता त निस्किनु है।
छिर्नु पर्ने नै अप्ठ्यारो होइन उता।
हजुर।
छिरेको छु म।
ल सम्पूर्ण दर्शकवृन्द, अब यहाँ हामी चाहिँ सन्तानेश्वर महादेवभित्र रहेको एउटा धर्मद्वार पापद्वार भन्दो रहेछ यो। यहाँबाट छिर्दैछौँ। यहाँ छिर्दाखेरि सकेसम्म बेल्टहरू खोलेर आउनु पर्ने रहेछ, नभए चाहिँ छिर्न निकै मुस्किल हुने रहेछ। हेर्नु यस्तो छ अवस्था मेरो चाहिँ। अब यहाँ
बेल्ट छालाको बेल्ट भयो कि त्यो भएकोले छिर्नै सकिँदैन।
हजुर, अब यहाँबाट म लाग्दैछु मासतिर। अब लुगा चाहिँ तपाईँको एकदमै फोहोर चाहिँ फोहोरै भइसकेको अवस्था छ। अझै म यहाँबाट छिर्दैछु। अब यहाँबाट उता हो सर।
उता
ल अब हाम्रो लुगाको चाहिँ अब अब लुगाको चाहिँ यहाँ चाहिँ सकेसम्म माया नगरे पनि रहेछ होइन, लुगा चाहिँ फोहोर हुन्छ, तर ठिक छ। अब हामीलाई चाहिँ यहाँ आएपछि यसरी तपाईँहरूले पनि यहाँबाट छिर्न सक्नुहुने रहेछ खासमा चाहिँ।
धेरै मोटो मोटो मान्छेहरू पनि छिर्न सक्नुहुन्छ, सच्चा मन लिएर आउनु पर्यो।
होइन, मैले देखेको छु छिरेको, मैले चाहिँ बसेको रहेछु।
अब एकदम मोटो मोटो
हामीलाई उहाँ सरले चाहिँ यो गुफाको विषयमा के जानकारीहरू गराउँदै हुनुहुन्छ, उहाँले धेरै नै जानकारीहरू गराइसक्नुभयो हुन चाहिँ होइन। योसँग सम्बन्धित के रोचक कुराहरू छ भने चाहिँ भन्नु।
योसँग सम्बन्धित रोचक कुरा चाहिँ के भन्छु भने मैले चाहिँ मलाई लागेको होइन, मैले जानेको यहाँ चाहिँ जस्तै अब मन सच्चा मन लिएर आयो र सच्चा मन लिएर चाहिँ यहाँ म केही गर्छु, केही यहाँ उयो गर्छु भनेर सच्चा पाप मन नसोचिकन आयो भने चाहिँ जुनसुकै जतिसुकै मोटो मान्छेहरू पनि छिर्न सक्नुहुन्छ। यदि त्यो उहाँ जो मान्छेले चाहिँ मनमा पाप लिएर आउनुहुन्छ होइन, यहाँको केही अब यस्तो रहेछ उस्तो रहेछ, यहाँ लोभ पाप गर्ने मान्छेहरूलाई चाहिँ यहाँ लगभग लगभग छिर्नु त के यो आफ्नो नजरबाटै चाहिँ उसको नजर आफै आफू गिर्छ के।
अथवा विश्वास गरिँदैन।
हजुर
जति सक्दो अब मन खुल्ला भयो भने त मान्छेलाई अब खुल्ला हुन्छ होइन।
हजुर
यहाँ मन्दिरमा जुनसुकै यहाँ यति जति यो एरिया छ नि, यो एरियामा सही मन भएर आएको मान्छे हर हर भएर जान्छ, भगवान्ले जे माग्नुहुन्छ त्यो दिनुहुन्छ उहाँहरूले।
हजुर,
र पाप मन लिएर आउनुभयो भने चाहिँ यहाँ केही पाउनु पनि हुन्न, यहाँ आएको फल केही पाउँदैन, आउनु जानु बास त्यति।
सकिँदैन होइन। ए हजुर, यो मन्दिरमा आउनुहुने सम्पूर्ण साथीहरू होइन कतिको ठाउँबाट छिर्नुहुन्छ?
हजुर, यो ठाउँबाट छिर्न त प्रायः जसो छिर्नु नै हुन्छ होइन। अब कतिपय चाहिँ हुन्छ नि मेरो कपडा फोहोर हुने रहेछ होइन, अब यो ठाउँमा छिर्दा मेरो बा कपडा फाट्छ कि, हो त्यो माया राख्ने र अब यो ठाउँमा छिर्दाखेरि बा मलाई चोट लाग्छ कि भन्ने मान्छेहरू छिर्नुहुन्न।
हजुर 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 हजुर,
अब सरसफाइ म एकदम हट्टाकट्टा हो, म एकदम सरसफाइमा बस्ने मान्छे, यस्तो हिलो फोहोरमा कहाँ पस्नु भन्ने भयो भने उहाँहरू छिर्नुहुन्न, नभए बाँकी अरू छिर्नुहुन्छ।
ए ए हजुर हजुर। ल उहाँलाई के अरे उहाँले चाहिँ हामीलाई धेरै जानकारीहरू चाहिँ यो गुफाको विषयमा पनि, जस्तै यसलाई चाहिँ यहाँ तलबाट हेर्नु भने हामी यहाँ तलबाट आयौँ, छिर्दै छिर्दै आयौँ। यसलाई चाहिँ धर्मद्वार र पापद्वार भनेर भनिँदो रहेछ। अनि हामी ऊ तलबाट छिरेर आयौँ अहिले। र उहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है त।
हस् हस्,
हस् हुन्छ, ल लु लागौँ हिँड्ने। हुन्छ ल, हुन्छ हुन्छ।
यता निस्किन्छु उता निस्किन्छु कि मलाई।
होइन यसो गर्नु, तपाईँ जानु, म रेकर्ड गर्छु ल। ल उहाँ हेर्नुभयो भने उहाँ हाम्रो सरले आज धेरै जानकारी दिइसक्नुभयो। एकदम यहाँ चाहिँ जोगेर हेर्नुपर्ने रहेछ है साथीहरू। यो लाइट तपाईँलाई दिएँ है मैले, यताबाट छिर्नु पऱ्यो।
हजुर,
उसलाई पनि शङ्का लाग्छ, केही नहोस् त भन्छन्।
खै
हो यति हो त्यति
उता त बेसी भयो भने
यो गुफामा चमेरहरू चाहिँ छैन रहेछ है।
चमेरो छैन त्यति साह्रो।
यहाँदेखि अब यहाँ भएभरका हामी डुल्यौँ, घुम्यौँ, अवलोकन गऱ्यौँ। अब यहाँ शिरमा हुनुहुन्छ कैलाश पर्वत। यहाँ तलदेखि माथिसम्म हजुरले मूल्याङ्कन गर्नुहोला। यी ढुङ्गामा लहरा जेउरा रुख बिरुवाले छेकेको छ। माथि कैलाश शिवजी भगवानको बसोबास चाहिँ माथि हो, कैलाश पर्वतमा बस्नुहुन्छ अरे भन्ने कुरा अब यसो कथामा पढ्दा, कुनै महाभारतमा पढ्दाखेरि बुझ्दाखेरि कैलाश चाहिँ माथि नै बस्नुहुँदो रहेछ र कैलाश पर्वत भन्ने चाहिँ यो ढुङ्गा पर्यो।
त्यहाँ छन् अलिक ऊ चाहिँ भनिदिनु न।
हजुर, जस यो चाहिँ पोखरी भएको चाहिँ ठ्याक्कै यहाँभन्दा मुनि हो बुवा?
हजुर, हामीले यहाँ पोखरी भनेको होइन साथी हो, पोखरी भनेको चाहिँ यहाँ मुनि होइन।
माथि हो नि, यहाँ होइन माथि हो,
यहाँ मुनि माथि चाहिँ छन्, तर
ए यो माथि चाहिँ हो।
माथि।
देखिँदैन, धेरै गहिरो ढ्वाङ छ क्या,
उता
ए जस
धेरै गहिरो ढ्वाङ छ उहाँ।
हाम्रो सानो पोखरी चाहिँ उहाँ परसम्म देखाइदिनुपर्छ उहाँलाई।
लु लु जाउँ।
हुन्छ, लु लु लागौँ बुवा ल। अब हाम्रो सरले फेरि हामीलाई थोरै जानकारी गराउँदै हुनुहुन्छ।
यहाँ तपाईँको भन्नुहुन्छ भने हामीले भवन बनाउनलाई यो चाहिँ जमिन खनेको, यो जस्तै पिलारको लागि चाहिँ हामीले पिलार गाड्नुको लागि चाहिँ पोलको साइज खन्ने क्रममा चाहिँ यहाँ ढुङ्गाहरू थियो होइन, ढुङ्गा पन्छायौँ, पन्छाउँदा पन्छाउँदा त्यतिकै यहाँ सुक्खा ठाउँ हो।
हजुर हजुर, केही छैन पहिला।
अनि सुक्खा ठाउँ यस्तै थियो, यसलाई चाहिँ प्लटिङ गरेर अब यो पिलर गाडेर चाहिँ भवन बनाउँ, यही भवन चाहिँ यहाँ बनाउँ भन्ने उसले चाहिँ पिलर खन्ने क्रममा मिसिन लगाइयो। मिसिन लाउने लाएर खन्दा खन्दै उ गरेपछि चाहिँ एक्कासी त्यति बेला थोरै मात्रै पानी निस्के जस्तो भएको थियो।
हजुर
त्यसपछि हामीले अब ठिकै छ, अब अलिअलि पानी त निस्किन्छ भन्ने सोचियो।
हजुर,
पछि यहाँ चाहिँ बनाउनै नमिल्ने अवस्था भइदियो क्या, पानीको पोखरी अब यत्तिकै यो कहिल्यै सुक्दैन यो।
ए हजुर, है
अनि त्यो भएको कारणले चाहिँ यहाँ बनाउन नहुने रहेछ, यहाँ पानी हुने रहेछ भन्ने भएर चाहिँ हामीले यही भवन यहाँ बनाउने भवन चाहिँ त्यहाँ बनाइएको छ। जति पनि भक्तजनहरू आएर आउँदाखेरि टाढाबाट, एकदम टाढाबाट बुढापाकाहरू यसरी आउनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर होइन, कोही मार्फत कन्ट्याक्ट गरेर आउनुभयो भने निकै टाढाबाट आउनेहरूलाई हामी यहाँ व्यवस्था पनि गर्न सक्छौँ यो भवनमा।
ए हजुर। जस्तै तपाईँलाई नै सम्पर्क गर्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँको सम्पर्क नम्बर दिन सक्नुहुन्छ?
मेरो सम्पर्क होइन, मलाई नै अब म त अब कतिपय घरमा पनि नहुन सक्छु होइन, मेरै नम्बर लिन पर्दा पनि 9818 028 858मा सम्पर्क गर्दा पनि हुन्छ।
जस्तै तपाईँ। हजुर,
म 858
98 18 028 858 तपाईँलाई कन्ट्याक्ट गरेर उहाँहरूले।
मलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। मलाई कन्ट्याक्ट भएकोमा मैले अरूलाई यहाँ म कहीँ टाढा गएँ भने पनि मैले यहाँ फलानु पनि यस्तो मान्छे आउनुहुँदैछ, त्यहाँ चाहिँ व्यवस्था गरिदिनु भनिदिनु म सक्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर। ल अब हामी
जस्तै हामी यो मन्दिरमा आइन्छ, मन्दिरमा आइसकेपछि प्रवेशद्वार त्यहाँ देखिहाल्नुभयो।
हजुर हजुर
त्यहाँ आइसकेपछि यहाँ आएर हजुरहरूले जुन मैले अघि पनि कुरा जोडेँ, जुन यहाँ आएर दर्शन गर्नुहुन्छ, पहिला दर्शन गर्ने क्रममा यहाँ गणेशजीलाई गर्नुहुन्छ, त्यस पश्चात त्यहाँ गर्नुहुन्छ, त्यस पश्चात शिवजीलाई गर्नुहुन्छ। शिवजीलाई गरिसकेपछि हजुरहरूले यहीँबाट माग्नुहुन्छ, के के माग्नुहुन्छ होइन। अब आफूलाई सन्तान नभए सन्तान माग्नुहुन्छ, धनद्रव्य नभए धनद्रव्य माग्नुहुन्छ, ग्रहदशा आफू तपाईँहरूको बिग्रेको छ भने यहाँ माग्नुहुन्छ, ग्रहदशा मेरो शान्ति होस् भनेर अब होइन, यस्तै यस्तै माग्नुहुन्छ। माग्ने क्रममा मागेर यहाँबाट जुन हजुरहरूले भेटीघाटी जे गरेर जानुहुन्छ त्यो अब पुरा अहिलेसम्म लगभग पुरा भएकै छ। यहाँ अब जति पनि हिजो अस्ति हाम्रो यहाँ पुराण लागेको थियो, यहाँ पुराणमा भन्नुहुन्छ भने हाम्रो देश विदेशबाट लगभग लगभग 30-40 लाख रुपियाँ चाहिँ विदेश जाने यहाँको हाम्रो युवाहरूले यहाँ चाहिँ सहयोग गर्नुभयो क्या।
हजुर हजुर
उहाँहरूलाई पनि विश्वास छ होइन, यहाँ हाम्रो आफ्नो गाउँठाउँ होइन, आफ्नो जन्मथलो देवी देवताले अब जो देश विदेश जानुहुन्छ भने पनि यो एरियाबाट कोही व्यक्ति जानुहुन्छ भने नि पहिला यहाँ अब आफ्नो घर देवी देवता त सम्झिनु नै हुन्छ होला, बाँकी यहाँ सम्झिवरी जानुहुन्छ क्या भगवान्लाई।
हजुर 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 हजुर
त्यसको आधारले पनि उहाँहरूले पुरा भएकोले हिसाबले पनि हामीले जुनसुकै काम गर्ने क्रममा हामीले यहाँको सर्वदान हरेक हुन्छ नि, यो बनाउने क्रममा कतिपय त बजेट बाहिर पालिकाबाट वडाबाट अब केन्द्रबाट यस्तैमा पर्दैन भर्खर भर्खर विकास हुँदै गरिँदैछ। बाँकी यहाँको विकास भनेको यहाँको जनसमुदायले पहिलाको विकास भनेको त प्रायः जसो यो सर्वदानदेखि लिएर हरेक कुरामा चाहिँ यहाँको जनताहरूलाई विश्वास छ र नै यहाँ गर्नुहुन्छ। जस्तै यहाँ गरिसकेपछि यहाँ पूजा गरिन्छ, यहाँ पूजा गरेर आएर मात्रै भएन, यहाँ पूजा गर्नुहुन्छ, यता पूजा गर्दै गर्दै जानुहुन्छ। यहाँ पूजा गरेर आएर गइसक्ने मान्छेले त्यहाँ अघि हामीले महारानी देखायौँ, त्यहाँ पनि पुरा पूजा गर्नै पर्यो क्या। त्यति पूजा दुई ठाउँ चाहिँ मेन गर्नै पर्यो। अरूमा यसो अब भ्याइएन, समय नमिल्दा अब सबैतिर लय परमेश्वरी भन्दा पनि भयो, यहाँ दुईवटामा चाहिँ एकदम गर्नै पर्ने हुन्छ। त्यति गरेपछि हजुरहरूले यहाँ आएर माग्नुहुन्छ, जस्तै सन्तानेश्वर भनेर नामाकरण भयो। मलाई चाहिँ जहाँसम्म लाग्छ सन्तानेश्वर भनेको चाहिँ महादेव भनेको चाहिँ देवता देवताको पनि महादेव भएको हिसाबले यहाँ जति पनि देवी देवताहरू छन् उहाँको आशा पिसामा बस्नु भएको छ क्या। त्यो भएर पनि अब धेरै देवी देवताले हुनुको कारण चाहिँ सन्तानेश्वर भन्नु हो। आफ्नो हामीलाई अब सन्तान नहुनेलाई सन्तान दिने एउटा छुट्टै भइगयो, बाँकी दुनियाँ हरेक देवी देवतालीहरू पनि उहाँको आशा पिसामा बस्ने भएकोले पनि सन्तानेश्वर भएको हो भन्ने मलाई चाहिँ त्यस्तो आकलन लाग्छ।
हजुर हजुर। अब यहाँ आइसकेपछि जम्मा चाहिँ कति ठाउँमा चाहिँ हामीले पूजा गर्नुपर्छ, के तपाईँहरूले काउन्ट गर्नुभएको छ जस्तै?
यहाँ आइसकेपछि पूजा गर्ने क्रममा त सबै देवी देवता अघि अब हामीले जति पनि देखायौँ त्यति देवी देवतामा पूजा गर्ने हो भने त लगभग आधी घन्टा जति लागि नै हाल्छ, कम्तीमा आधी घन्टा नभए एक घन्टा लाग्छ सबै देवी देवतालाई पूजा गर्ने क्रममा गर्दा चाहिँ।
हजुर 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 हजुर।
यदि हजुरहरूलाई फुर्सद नहुँदाखेरि यहाँ आएर दर्शन गर्नुभयो, यहाँ आएर दर्शन गर्दै यता दर्शन गर्दै गर्दै यता जति पनि देवी देवता दर्शन गर्दै गर्दै गएर बाहिर गएपछि महारानी भगवान् हुन्छ, उहाँ पूजा गर्नुहोस्। बाँकी फुर्सद भए सबैमा गर्ने हो, भएन भने पनि लय परमेश्वरी यहाँको जति पनि देवी देवता हुनुहुन्छ एकमुष्ट सम्झ्यौँ भनेर यसो धुप बाती बालिदिनु भयो भने पुग्छ।
ए हजुर। अनि जस्तै कोही साथीहरू होइन यो भिडियो हेरेर आउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ कुन बाटो आउँदाखेरि चाहिँ एकदम छिटो होला उहाँहरूको लागि?
उहाँहरूको लागि आउनुपर्दा त जस्तै धरान धनकुटा इटरी यता तेह्रथुम ताप्लेजुङ जतैबाट आउँदा पनि तिहारी भन्ज्याङ भएर यो चिलाउने बारी भन्छ होइन, चिलाउने बारी आइपुगे पश्चात त्यहाँ हामीले अहिले त अब त्यो यो हाम्रो मन्दिरको त्यो उयो नै ब्यानरै राखेर चाहिँ फलाना मन्दिर जाने बाटो भनेर राख्ने त्यसको पनि तयारीमा चाहिँ छौँ।
हजुर हजुर।
बाँकी त्यहाँ आएर सोधेर श्री सन्तानेश्वर मन्दिर जाने बाटो कता हो भन्नुभयो भने त्यहाँ यताउति जुन जोसुकैले देखाइदिन सक्नुहुन्छ।
ए जस भनेपछि तिवारी भन्ज्याङ आएर त्यहाँबाट यतातिर च्याङ्ग्रे हुँदै आउन सकियो।
च्याङ्रे हुँदै आउन सक्यो। बाँकी यता यो अँधेरी घाट भएर यो फलाटे हुँदै पनि आउन सकिन्छ, तर त्यहाँ अब बाटोको अलिक अभावको कारण, नभए त यहाँबाट अब सिधै जाने हो भने त धरान त लगभग बाइकमा जाने हो भने 2.5-3 घन्टामा पनि पुगिन्छ, सर्टकट बाटो त होइन। बाँकी अब घुम्दै घुम्दै आउने भन्ने हो भने चाहिँ तिहारी भन्ज्याङ भएर आउँदा चाहिँ राम्रो हुन्छ।
ए हजुर। कोही दर्शकवृन्दहरू जस्तै यो भिडियो हेरेर होइन जस्तै यो ठाउँमा आउनुभयो होइन, अनि उहाँहरूलाई चाहिँ खाना बस्नको के चाहिँ प्रबन्ध छ कि छैन यो स्थानीय ठाउँमा?
हजुर, यो स्थानीय ठाउँमा खाना बस्नको चाहिँ अब अग्रिम फोन गरेर कसैलाई होइन यताउति अब चिनेको हुन्छ यदि भने फोन गरेर आउनुभयो भने त्यो पनि हुन्छ। बाँकी होइन उहाँहरू आउनुभएको भने चाहिँ अब यहाँ हामीसँग अब यहाँको यहाँ वरतिर परतिर घर हुनुहुन्छ, उहाँहरूकोमा कुरा गर्ने, यदि उहाँहरूले खाना बनाइदिनु भयो भने बनाइदिनुहुन्छ, र सुत्नेको व्यवस्था भएन भने चाहिँ हाम्रो त्यहाँ अब टाढा टाढाबाट धेरै टाढाबाट आउने हुनुहुन्छ नि त, हाम्रो त्यो धेरै टाढाबाट आउनेहरूको लागि चाहिँ त्यहाँ हाम्रो भवन छ, त्यो भवन हामी खोलिदिन्छौँ।
हजुर। ए भवन, ए त्यहाँ बस्न पाइयो।
खोलिदिइसकेपछि त्यहाँ बस्न पनि सक्नुहुन्छ। एकदम टाढाबाट आउनेहरू होइन, कतिपय अब आज बेलुका आयो भोलि मात्रै दर्शन गर्छु भन्नेहरूको लागि पनि त्यहाँ हाम्रो भवन बनाइएको छ।
हजुर
त्यो भवनमा हामी खोलिदिएर अब कतिपय थोरै त हामीले पनि भर्खर भर्खरै हो, अब यहाँ अब त्यस्तै भनै गयो नि, अब प्रसार प्रसारको ओझेलको कारणले होइन विकास अब कमै भएको छ यो ठाउँमा।
हजुर हजुर।
अब विकासकै कुरा गर्ने हो भने त खोटाङको हलेसी र यहाँ कुनै फरक छैन, देवी देवता उत्तिकै हो उहाँ र यहाँमा कोही फरक चाहिँ मानिएको छैन। बाँकी त्यही हो, प्रसार प्रसार भएन, मान्छेहरू यहाँको मान्छेहरू अब कतिपय अलिक पैसा हुनाले जाने बाटोहरू जति बसाइ जाने क्रम भएकोले गर्दा अब विकास अलिक कम भएको भन्ने मलाई लाग्छ।
जस्तै यहाँबाट सबभन्दा नजिकको बजार भनेको चाहिँ माने डाँडा बजारै हो कि?
माने डाँडा बजार हो यहाँबाट सबैभन्दा नजिकको बजार, बाँकी च्याङ्रे
च्याङ्रे जाने बाटो चाहिँ उतैबाट हो कि कुन बाटो?
यतैबाट पनि छ।
ए यहीँबाट पनि सर्टकट बाटो छ?
यहाँबाट यो तलतिर झर्ने बित्तिकै सर्टकट बाटो छ, यहाँबाट एकदम छिटो पुग्न सकिन्छ च्याङ्रे।
कति मिनटमा पुगिन्छ यहाँबाट च्याङ्रे?
यहाँबाट च्याङ्रे बाइकमा लगभग 15 मिनट नजिकै, 15 मिनट पुगिन्छ।
ए भनेपछि नजिकै रहेछ है। भनेपछि यहाँबाट माने डाँडा गएर बास्तिम घुम्नुभन्दा होइन, यहाँबाट जस्तै माने डाँडा गएर बास्तिम घुम्नुभन्दा त्यो बाटो छिटो हो?
माने डाँडा 10 मिनट पुगिन्छ, 10 मिनट। यो बाटो छिटो हो, एकदम छिटो।
ए हजुर, त्यो चाहिँ थाहा थिएन।
बास्टिम घुमेर आउनु पऱ्यो भने अब निकै अब घुम्नु फेरो घुम्नु पऱ्यो।
हजुर
जस्तै यताबाट यो चिलाउनेबारी भन्ने ठाउँ तीर्थ भनिन्छ होइन, तीर्थको दोकान त्यहाँ भनिन्छ, त्यहाँ चाहिँ सोध्नुभयो भने यहाँ फलानु ठाउँ जाने यो के अरे श्री सन्तानेश्वर मन्दिर जाने बाटो कता हो भन्नुभयो भने यहाँ देखाइदिन सक्नुहुन्छ।
हजुर हजुर।
हामी केही समयपछि त्यहाँ पनि बोर्ड राखेर चाहिँ यो ठाउँ यता जाने हो भनेर हामी मन्दिरको यहाँको लोगोसहित यहाँको भगवान्को उयो फोटो तस्बिरसहित त्यहाँ राख्ने पनि हामी कोसिसमा छौँ।
ए अनि जस्तै छ नि, अब तपाईँलाई मैले चाहिँ धेरै बेर के अरे धेरै प्रश्नहरू सोधिसकेँ होइन, तपाईँ पनि काममा बिजी मान्छे है।
हजुर, होइन त्यस्तो त छैन।
जस्तै यो मन्दिरको विषयमा होइन, हजुर अन्तिममा केही थप गर्नुपर्ने कुराहरू वा छुटेका कुराहरू केही छन् त्यस्ता?
हजुर, त्यस्तो खासै केही छैन होइन। अब यहाँ अब आउनेहरू जति पनि आउनुहुन्छ होइन, उहाँहरू आउनुहोस्।
हजुर हजुर।
सन्तानेश्वर महादेव गुफालाई पनि सम्बन्धित निकायहरूले सक्दो प्रवर्धन गरे ठूलो पर्यटकीय सम्भावना बोकेको स्थान हो। यदि तपाईँहरू पनि नजिकैको पर्यटकीय गन्तव्यको खोजीमा हुनुहुन्छ भने भोजपुर जिल्ला पोवादुङमा गाउँपालिकामा रहेको यो पर्यटकीय स्थान तपाईँको पनि रोजाइमा पर्न सक्छ। सन्तानेश्वर गुफालाई भ्रमण गर्दा गर्दै दिन बितेको पत्तै भएन। पुनः हामी सन्तानेश्वर महादेव गुफालाई बिदा मागेर अर्को कुना कन्दरामा रहेको नयाँ गाउँलाई भ्रमण गर्नको लागि अगाडि बढ्यौँ।